दर्शकबिन, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू पिताम्बर र कर्माले बक्स अफिसमा हिजो पहिलो दिन पुरा गरेर आज दोस्रो दिन प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको हिजो पहिलो दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज दोस्रो दिन र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पिताम्बरको। कृषा चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको पटकथा तथा संवाद प्रदीप भारद्वाज र अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। केपी फिल्म्सको प्रस्तुतिमा तयार भएको यो चलचित्रसँग पुरुषोत्तम प्रधान फिल्म्सले सहकार्य गरेको छ। चलचित्रको निर्मातामा विशाल चौलागाई हुनुहुन्छ। यो चलचित्रलाई हिजो चैत्र 29 गतेदेखि नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमा घरमा 170 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको छ। जति पनि दर्शक श्रोताले यो फिल्मलाई हेर्नु भएको छ सबैले यो चलचित्रको मेकिङ, एक्सन, कथावस्तु तथा प्रस्तुति, त्यसैगरी कलाकारको अभिनयको खुलेर तारिफ गर्नुभएको छ। चलचित्रको अहिलेसम्म कुनै पनि आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार भने हिजो पहिलो दिन चलचित्रले झण्डै 50 देखि लिएर 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा पनि रहेको छ। त्यसै कारणले गर्दाखेरि चलचित्रले मर्निङको सोमा थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी लिएको छ भने केही हल हाउसफुल पनि गरेको छ। चलचित्रको ओभरअल अकुपेन्सी भने झण्डै 20% हाराहारीको रहेको छ। डेको सोसम्म आइपुग्दा यो चलचित्रले ओभरअल अकुपेन्सी 25 देखि 30 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% को लिने देखिरहेको छ भने थुप्रै हलहरूमा 50 देखि लिएर 80% को पनि अकुपेन्सी रहने देखिन्छ भने कतिपय हलहरू हाउसफुल पनि गर्ने देखिरहेको छ। त्यसै कारणले चलचित्र पिताम्बरले आज दोस्रो दिन शनिबार बक्स अफिसमा झण्डै 70 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले सुरुवाती दुई दिनमा कतिको कमाई गर्यो त्यो त यस चलचित्रको निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पिताम्बर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र कर्माको। सौरभ चौधरीको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स एक्सन जनरमा आधारित चलचित्र हो कर्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन भूषाल, दिव्य देव पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्मातामा बसन्त लम्साल हुनुहुन्छ। यो चलचित्र हिजो चैत्र 29 गतेदेखि नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमा घरमा 124 भन्दा बढी सोचका साथ प्रदर्शनरत छ। यो चलचित्र हेरेर आउनुभएका दर्शक श्रोताले पनि यो चलचित्रको एक्सन, सस्पेन्स, ड्रामाका साथै मनोरञ्जनलाई मिश्रित गरेर देखाइएको प्रस्तुतिकरणलाई रुचाउनु भएको छ। दर्शक महानुभावहरू, यो चलचित्रको पनि हिजो पहिलो दिनको आधिकारिक कमाई भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार भने चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा झण्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 15% भन्दा माथिको लिएको छ भने थुप्रै हलहरूमा 30 देखि लिएर 50% को पनि अकुपेन्सी छ। त्यसैगरी डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 35% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा झण्डै 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने थुप्रै हलहरूमा चलचित्रको अकुपेन्सी आज 50 देखि लिएर 80% सम्मको पनि अकुपेन्सी लिने देखिरहेको छ भने कतिपय हलहरू हाउसफुल पनि गर्ने देखिरहेको छ। अब एक्ज्याक्टली रूपमा कर्मा चलचित्रले सुरुवाती दुई दिनमा कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र कर्मा हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।